दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा भालु देखे के हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। विपनामा हामीले घरपालुवा र जङ्गली दुवै किसिमका जनावरहरू देखेका हुन्छौँ। विपनामा देखिएका अथवा काल्पनिक जीवजन्तु सपनामा देख्नुलाई स्वस्थ मानिसको शारीरिक प्रक्रिया नै मानिन्छ। कसै कसैलाई सपनामा जे देख्यो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् उल्टो जस्तो लाग्न सक्छ। सपनाहरू निदाउन सुरु गरेर मस्त निद्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निद्राबाट निद्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बिचको समयमा देखिने गर्छ। सिंह, बाघ, चितुवा, भालु जस्ता हिंसक जनावर सपनामा देख्नुलाई शुभ मानिएको छैन। सपनामा भालु देखे के कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा अब प्रवेश गरौँ। सपनामा भालु देख्नुलाई शुभ सपना मानिन्छ। यसले उन्नति र प्रगतिको शुभ समाचार प्राप्त हुन्छ। त्यसै गरी भालु रिसाएको अवस्थामा देखे रोग व्याधि बढ्ने, शारीरिक कष्ट हुने सङ्केत गर्छ। सपनामा ठिङ्ग उभिएको भालु देखे यसलाई अशुभ मानिन्छ। यसले प्रेम र वैवाहिक जीवनमा नकारात्मक असर पर्ने सङ्केत गर्छ। झगडा र बिछोडको स्थिति पनि आउन सक्छ। सपनामा भालुले लखेटेको वा भालु पछि पछि लागेको देख्नुभयो भने यसलाई अशुभ मानिन्छ। यसले तपाईले जीवनमा अझै धेरै सङ्घर्ष गर्नुपर्छ, तर ढिलै भए पनि सफलता मिल्न सक्छ भन्ने सङ्केत गर्छ। सपनामा मरेको भालु देखे काममा अवरोध आउने साथै धन सम्पत्ति सम्बन्धी समस्या उत्पन्न हुन सक्छ। सपनामा सुतिरहेको भालुलाई देख्नुभयो भने कार्यमा बाधा उत्पन्न हुने सङ्केत मानिन्छ। सपनामा भालुले टोकेको चिथोरेको देख्नुलाई अशुभ सपना मानिन्छ। यसले शारीरिक र मानसिक सङ्कट आउने सङ्केत गर्छ। भालुसँग सम्बन्धित सपनाहरूसँगै अन्य जनावर सम्बन्धी सपनाहरूको अर्थ र सङ्केत पनि बुझिराख्नुहोस्। सपनामा घोडगधा अथवा नीलगाई देखे भौतिक सुख सुविधा प्राप्त हुने सङ्केत गर्छ। सपनामा कछुवा देखे आश गरे भन्दा धेरै धन प्राप्ति सम्बन्धी शुभ समाचार प्राप्त हुने सङ्केत गर्छ। सपनामा घोडा चढेको देखियो भने जीवनमा प्रगति हुन्छ, अगाडि बढ्ने बाटाहरू खुल्छन्। सपनामा गोरुलाई सामान बोकाएर लैजाँदै गरेको अथवा बोकाएको देखेमा खेतीपाती सप्रने सङ्केत गर्छ। सपनामा जोतिरहेको हल गोरु देखेमा धान र फसल प्राप्ति हुने सङ्केत गर्छ। सपनामा गोरुले हानेको देखेमा दुःख कष्ट र सङ्कट आउने सङ्केत गर्छ। यो अशुभ सपना हो। सपनामा बाछा बाछी देखियो भने यसलाई शुभ सङ्केत मानिन्छ। यसले आत्मनिर्भर हुन पुग्ने धन प्राप्तिको सङ्केत गर्छ। सपनामा ऊँट देखियो भने यो अशुभ सपना हो। यसले शारीरिक समस्या र विपत्तिको सङ्केत गर्छ। सपनामा सेतो घोडा देखियो भने भाग्य बलियो बन्दै गएको सङ्केत गर्छ। प्रशस्त सम्पत्ति आर्जन होला। सपनामा कुकुर देखियो भने पुराना साथीसँग पुनर्मिलन हुन्छ। यदि कुकुर रोएको देखियो भने शुभ समाचार आउने सङ्केत गर्छ। सपनामा बाँदर देखियो भने परिवारमा लडाइँ झगडा र मनमुटावको स्थिति बन्ने गर्छ। सपनामा न्याउरी मुसा देखियो भने शत्रुहरू नाश हुन्छन्। सपनामा एउटा भेडा देखियो भने अशुभ हुन्छ, तर भेडाको बथान देखियो भने शुभ फल प्राप्त हुन्छ। सपनामा स्याल फ्याउरो आदि देखियो भने विश्वास गरेका साथीबाट नै धोका हुन्छ। सपनामा खच्चड देखियो भने धन सम्पत्ति सम्बन्धी समस्या उत्पन्न हुने गर्छ। सपनामा भैँसी देखियो भने समस्या र झमेला आइलाग्न सक्छ। सपनामा बाह्रसिंगे देखियो भने लामो यात्राको अवसर प्राप्त हुन्छ। सपनामा गाई देखियो भने यो शुभ सङ्केत हो। यस्तो सपनाले चाँडै सुख सम्पत्ति आउने सङ्केत गर्छ। सपनामा सुँगुर देखिनु राम्रो मानिँदैन। शारीरिक र मानसिक चिन्ता थपिँदै जान्छ। सपनामा गधा देखियो भने कसैको प्यार प्राप्त हुन्छ, साथै व्यापारमा लाभ मिल्छ।
सपनामा ढेँडो देखियो भने शुभ समाचार प्राप्त हुन्छ। सपनामा हात्ती देख्नुलाई धेरै शुभ फलदायक सपना मानिन्छ। कुनै न कुनै माध्यमबाट अकुल सम्पत्ति आर्जन हुने निश्चित हुन्छ। सपनामा बाघ देखियो भने शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा सिंह देखियो भने रोकिएका कामहरू बन्दै जान्छन्। मुद्दा मामिला लगायत हरेक क्षेत्रमा तपाईँको जित हुन्छ, शत्रुहरू परास्त हुन्छन्। सपनामा घोडा चढेको देखियो भने जीवनमा आम प्रगति हुन्छ, अगाडि बढ्ने बाटाहरू खुल्छन्। सपनामा आफै पहाडबाट लडेको देखियो भने ठुलै नोक्सान हुने सङ्केत हो, सचेत हुनुहोला। सपनामा रुख काटेको देख्नुभयो भने तपाईँले ठुलै आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा रुख ढलेको अथवा ढालेको देख्नुभयो भने आफूभन्दा ठुलो परिवारको सदस्यको मृत्यु हुन सक्छ। सपनामा आफूले आफूलाई जन्मदिन मनाएको देख्नुभयो भने यसलाई आयु घट्ने सङ्केत मानिन्छ। सपनामा हिलोमा लडेको देख्नुलाई अशुभ मानिन्छ। यस्तो देखियो भने शारीरिक कष्ट सहनुपर्ने हुन्छ। सपनामा काग देखियो भने छिटै कसैको मृत्यु भएको खबर आउँछ। सपनामा मरेको सर्प देखेमा मानसिक तनाव र पारिवारिक पिचलो आइलाग्न सक्छ। सपनामा सर्पले बाटो छेक्यो भने तपाईँले ताकेको काम पूर्ण हुँदैन, बाधा उत्पन्न भई अपुरो हुन्छ। सपनामा सर्पले लखेटेको राम्रो होइन, शत्रु बढ्ने, झैझगडा हुने, मुद्दा मामिला पर्न सक्ने हुन सक्छ। सपनामा दाँत झरेको देख्नुलाई अशुभ मानिन्छ। यसले सहोदर भाइ बहिनीलाई सङ्कट आई हानि नोक्सानी पुर्याउने सङ्केत गर्छ। सपनामा चिल देखियो भने शत्रुले दुःख दिन्छन्। सपनामा मौरी देखियो भने समस्या र झमेलाहरू आइलाग्छ। सपनामा आगोको ज्वाला र धारिलो हतियार देखे झगडा हुने सङ्केत गर्छ। सपनामा दाँत झरेको अथवा दाँत भाँचिएको देखेमा दुःख र झन्झटहरू आइपर्छ। सपनामा बिरालो देखिए चोरी हुन्छ, शत्रुहरू बढेर जान्छन्। सपनामा कालो बादल देखे निकट भविष्यमा सङ्कट आउने सङ्केत गर्छ। सपनामा जमिन भासिएको देखे ठुलै विपत्ति आइलाग्ने सङ्केत मानिन्छ। सपनामा पहाड हल्लिरहेको देखे कुनै महामारी अथवा बिरामीको प्रकोप फैलिने सङ्केत हो। सपनामा थुक देखे मानसिक चिन्ता, दुःख र बेचैनी आइलाग्न सक्छ। सपनामा सुन अथवा सुनका गहना हराएको देख्नुलाई एक अशुभ सपना मानिन्छ। यसले आर्थिक सङ्कट आउने सङ्केत गर्छ। सपनामा बिजुली चम्केको देखे सङ्कटको घडी नजिकिँदै गरेको सङ्केत गर्छ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। रातको पहिलो प्रहरमा देखेको सपनाको फल एक वर्षमा, दोस्रो प्रहरमा देखेको सपनाको फल 6 महिनामा, त्यसै गरी तेस्रो प्रहरमा देखेको सपनाको फल 3 महिनाभित्रमा प्राप्त हुने गर्छ। चौथो प्रहर अर्थात् ब्रह्म मुहुर्तमा देखेको सपनाको फल 1 महिनाभित्रमा प्राप्त हुने गर्छ। सबै सपनाहरू शुभ फलदायी हुँदैनन्। अशुभ सपना देख्नुभयो भने दोष निवारणका उपायहरू गर्नुहोला। शास्त्र अनुसार दिउँसो र मध्यराति देखेको सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा दोहोरियो भने पनि खासै अर्थ हुँदैन। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। भिडियो हेरिसकेपछि सपनामा विभिन्न अवस्थामा भालु देख्नुको अर्थ र सङ्केतहरू बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।